चितवनको इच्छाकामना गाउँपालिकाका चेपाङ समुदायको जीवनशैलीमा परिवर्तन आएको छ। सबैको यात्राको सुरुवात एक सपनाबाट हुन्छ। परियोजनाबाट चेपाङ समुदायको जीवनशैलीमा परिवर्तन आएको हो। सामाजिक कार्यमा क्रियाशील चितवनको सौराहा स्थित सपना भिलेज सोसल इम्प्याक्ट र इच्छाकामना गाउँपालिकाको सहकार्यमा वडा नम्बर 1 मा अन्तर्घर, अन्तर स्वास्थ्यकर्मी, अन्तर कृषक, अन्तर आमा समूहबीच प्रतिस्पर्धा गराएर उनीहरूको जीवनशैलीमा परिवर्तन ल्याइएको हो। 3 वर्षको अथक प्रयासपछि परियोजनाबाट चेपाङ समुदायको आर्थिक, स्वास्थ्य, शिक्षा, सरसफाई लगायतमा परिवर्तन आएको हो। चेपाङ समुदायका महिलाले उक्त परियोजनाबाट आफ्नो परिवार र समुदायको जीवनशैलीमा परिवर्तन आएको बताएका छन्।
मङ्गाली मेरो नाम।
खुसी हुनुहुन्छ है?
खुसी छु।
के थियो पहिला, कसरी पुरस्कार पाउनु भएको?
पहिला यस्तो सरसफाइ पनि थिएन, सपना भिलेज खोल्यो, धेरै सिकाइदिनु भयो, बनाइदिनु भयो, सफा पनि भयो। एउटा बाबु छ, एउटा नानी छ, विद्यालयमा पठाउँछु, धेरै सिकाउनु भयो, शिक्षक दिन्छु, त्यसबाट धेरै खुसी छु। पहिलाको भन्दा धेरै परिवर्तन चलेको छ।
हजुर, आज खुसी हो एकदम?
करकुमारी। खुसी, एकदम खुसी छ। आउँदा फेरि फेरि हामीलाई अब पहिला त त्यस्तो त्यस्तो हामीलाई ऊ थिएन, अहिले यो आएपछि मलाई धेरै खुसी भयो। मैले एकदम सुखार सफारी भयो, यसो बाख्रा पालेन, कुखुरा पालेन, राम्रो घर सुखार सफा घर भनेर भन्यो। हामीले धेरै गरेँ, पुरस्कार पनि पायो, खुसी भयो।
अहिले पुरस्कार पनि पाए है? खुसी हुनुहुन्छ?
हात्तीवाङ माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकबहादुर मगरले पनि यो परियोजना लागू भएसँगै विद्यार्थीहरू नियमित विद्यालय आउने गरेको बताउनुभयो। यस परियोजनाले गरेको सहयोग र सचेतनामूलक कार्यक्रमले त्यहाँका चेपाङ समुदायमा चेतनाको विकासमा सहयोग पुगेको उहाँले बताउनुभयो। परियोजना अन्तर्गत आयोजित अन्तर्घर प्रतियोगिता, अन्तर आमा समूह, उत्कृष्ट किसान र उत्कृष्ट स्वयंसेविकालाई पुरस्कृत गरिएको सपना भिलेज एसोसिएसन इम्प्याक्टका म्यानेजर सुजन बस्नेतले बताउनुभयो। 11वटा क्लस्टर निर्माण गरी परियोजना सञ्चालन गरिएको हो।